एकादेशमा। आँखा छ्याङ्ग खुल्दा एउटी डरलाग्दो छ्वास्स अजिमा, बच्चा जन्मिँदा सालनाल र मान्छे मर्दा उसको लुगाफाटो फ्याँक्ने ठाउँकी देवी जत्तिकै डरलाग्दो अनुहार देखेँ मैले। त्यो अनुहारले मलाई नै घुरेर हेर्दै थियो। मलाई डर लाग्यो। मैले आँखा मोडेँ, तर त्यस्तै अनुहार फेरि त्यहाँ पनि। मैले चारैतिर हेरेँ। सातो नै लिने गरी झन् अगति अनुहारहरू अनगिन्ती तासिन आइपुगे आँखामा। यो के देख्दैछु म? आँखा चिम्ल नै लाग्दा अगाडि नै एउटा सुकिलो अनुहार देखा पर्यो। खुबै निहालेर हेरेँ। नर्स रहेछिन्। ए आमै, मेरो जिउ फुलेर आयो। साँच्चै म त मेरो सानो कोठामा होइन रहेछु। कोही आउँदा हतपत लाजले खुम्चिएर लुक्ने त्यो खोल बिनाको ओछ्यानमा पनि होइन रहेछु म। म त अस्पतालमा पो रहेछु। म किन यहाँ? के भयो मलाई? मैले सोचेँ। किरमिर अस्पष्ट कुनै चित्र प्रस्टिन के लाग्दै थियो कि अकस्मात एउटा तिखो वस्तुले घोचे झैँ मेरो मुटु च्वास्स दुख्यो। मैले आँखा चिम्लेँ। बल गरी दाँत मिचेँ। दाँत मिचेको जोडले मेरा जोर्नी जोर्नी, नसा नसा तनतनी तन्किएर मेरो हात खुट्टा ढाड कपाल सबै कटकटी दुखे। मैले बिस्तारै आफ्नो खुट्टा चलाउन खोजेँ, तर मानेन चल्न फिटिक्क मेरा खुट्टा। ओहो, एकैचोटि मलाई स्याहाँ स्याहाँ आयो। त्यत्तिकै अत्तालिएँ म। मलाई लाग्यो मेरो मुटु छेडिँदैछ, हात खुट्टा भाँचिँदैछन्, टाउको फुट्दैछ, किनभने मैले थाहा पाएँ म कता कताबाट खसेको रहेछु। मेरा दुवै आँखा आँसुले भरिए। मैले आँखा बन्द गरेँ। सलल सलल आँसुका धर्साहरू गालामा बगाउँदै दुखाइलाई जबरजस्ती सहेर मैले सोचेँ, आफू खसेको थाहा पाइसकेको भए पनि कसरी खसे अझै थाहा थिएन मलाई। विचार गर्दै गर्दै मैले आफ्नो घर, स्वास्नी, बालबच्चा र बुढो बुवालाई सम्झेँ। यही बेला टकटक जुत्ताको आवाज सुनेर मेरा आँखा उघ्रिए। सुकिलो अनुहारका डाक्टर साहब आउनुभएको रहेछ। गुड मर्निङ मिस, डाक्टरले पनि अभिवादन फर्काउनु भयो। डाक्टर, यो नम्बर 5लाई अहिले कस्तो छ? नर्स, एकचोटि फेरि बेहोस भएको थियो। 3वटा इन्जेक्सन लगाएपछि होसमा आयो। राम्रो। अनि पुलिसले पिटेर ल्याएको यहाँको हरामी खोइ त? 9 नम्बरको बेडतिर हेर्दै डाक्टरले फेरि सोधे। नर्स, उता आज बिहान झिसमिसैमै मरिसक्यो सर। डाक्टर, भार हुन्ती सबैका लागि, बेस भयो। नर्स, मर्नु अघि कसरी कराएको थियो त्यो? डाक्टर, के भन्यो? नर्स, के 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 नि, मलाई भन्न पनि आउँदैन। तपाईँ डिएसपीसँग निस्किसकेपछिको कुरा। पहिला त लौ पिट, लौ मार, ऐया उहुँ भन्दै थियो, पछि वार्ड नै थर्काउने गरी चिच्याउन थाल्यो। बाबा त मरे पनि भन्दिनँ रे, बिराए पनि नभन्ने रे, हक लिएरै छाड्ने रे, सङ्घर्ष गर्ने रे, मजदुर किसान उठ रे, ठोक रे शत्रुहरूलाई, आफूसँग भएको जे हतियार छ उठाउनु रे। बाहिर बसिरहेका पुलिसहरूलाई मात्र कस्तो अलमल, नर्स बताउँदै थिइन्। डाक्टरलाई बोलाउँ, डिएसपी साहेबलाई खबर गरौँ, कालो निलो मुख लाएर उनीहरू यसरी कुरा गर्दै थिए। तर त्यो बिरामी भने झन् झन् ठुल्ठुलो स्वरमा कराउँदै थियो। नर्सले सम्झिकन बताइन्, यसरी कराउँदै थियो ऊ, ए सुखभोगीहरू, देउताका अवतारहरू, अर्काको पसिनामा मोज मनाउनेहरू, सुती सुतिकन मस्ती लुट्नेहरू, अब तिमीहरूको विधि विधान पल्टाउँछौ, तिमीहरूको अत्याचारको बदला लिन्छौँ। के के भन्यो, के के भन्यो त्यसले? नर्स झर्किन्। कहिले ऐया ऐया भन्थ्यो, कहिले इन्क्लाब भनेर नारा पनि लगाउँथ्यो, कहिले यातना नदे बरु गोली ठोक भन्थ्यो। उसको लास एकचोटि हेर्न जानुहोस् त, नर्सले सुझाइन् डाक्टरलाई। इन्क्लाब भन्दै उफ्रेला जस्तो छ भने। डाक्टर मात्र ओठ लेब्राउँदै टाउको हल्लाउँदै नर्सको कुरा सुन्दै थिए। पुलिसहरूले पनि अचाक्लै पिट्ने रहेछ क्यारे, केही करुणा भाव थियो अब नर्सको शब्दमा। तर डाक्टरले भने फुइक्क नाक फुलाउँदै भने, राणाहरूको पालामा भए उहिले गोली ठोकेर माटोमा पुरिसक्थ्यो होला त्यसलाई। तर उसले भन्दा अहिले झन् चर्को। तर उहिले भन्दा अहिले झन् चर्को। डाक्टरको भनाइमा असहमति जनाउँदै कति बिरामीहरूले मुन्टो बटारेको प्रष्टै देखिन्थ्यो। ओ, यो 11 नम्बर किन भुइँमा? डाक्टर आश्चर्यले कराएको सुनेर मैले टाउको उठाएँ। साँच्चै 11 नम्बरको बिरामी बेडमुनि टुक्रुक्क बसिरहेको छ। ऊ छिनछिनमा खोक्दै थियो, ख्वाक ख्वाक। बेडमा नबसिकन किन यहाँ? डाक्टर झन्किए। त्यही त, डाक्टर साहेब आउनुभयो भने गाली गर्नुहुन्छ है भन्दा पनि मानेन भन्या। अनसन बस्ने रे, हिजोदेखि भात पनि खाएको छैन, नर्सले डराउँदै रिपोर्टिङ गरिन्। अनसन किन? उत्तेजित जस्तै भयो डाक्टर। राम्रो खुवाएन रे, ओछ्यान मैलो भयो रे, गनायो रे, के भन्छ के भन्छ, सुन्न पनि मन लाग्दैन मलाई त। हैरान झैँ थिइन् नर्स। उता डाक्टर भने रिसले मुखै नाङ्लो जत्रो बनाउँदै थिए। के को हुन्न र यो? ऊ एक्कासी चिच्यायो, यो बेडमा बस खुरुक्क। बस्ने कि नबस्ने? जो दरिद्र उसैको यत्रो घुर्की, यहाँको यस्तो सुख तेरो घरमा छ, नचाहिने कुरा गर्छस्, ननसेन्स। अनसनकारी बिरामीले डाक्टरलाई खाउला झैँ गरी हेऱ्यो।
अघि पनि कति भाषण दिइसके भने यसले, नर्सले चुक्ली बजाइन्। के भनेर दियो भाषण? पोसिलो पोसिलो डाइट खुवाएन रे। डाक्टर रिसले गठेमुङ्गल झैँ भन्दै थिए। रिसमा हुरहुर्ती बल्दै थिए उनी। नर्स भने मजासँग घिउ तेल थप्दै थिइन्। सरकारी अस्पतालमा ट्याब्लेट एउटा समेत बाहिर किन्न पठाउने रे। अस्पतालमा औषधि नै हुँदैनन् कि क्या हो? बातका लागि पनि पित्तका लागि पनि मिक्सचर मात्रै रे। अस्पतालको औषधि मेडिकल पुर्याउँछ होला अनि बिरामीलाई बाँडेको भनेर हिसाब मात्र जनाउँछ होला रे। यस्तै त हो नि रे, जता जहाँ पनि भ्रष्टाचार रे। नर्स झन् झन् आगो छोस्दै थिइन्। यसो अस्पतालले रोग निको पार्दैन, झन् बढाउँछ रे। व्यवस्था नै नफेरी हुन्न रे। डाक्टरले अब थाम्नै सकेनन्। उल्टो उसले नर्सलाई नै झपारे। अनि यसरी भनेपछि पनि तिमीहरू चाहिँ के हेरेर बस्यो त? घोक्र्याएर बाहिर पठाइदिनु पर्दैन? डाक्टर बिरामीसँग पनि जङ्गिए। तिमी यहाँ उपचार गराउन आएको हो कि भाषण दिन आएको है? भाषण दिनको लागि यो ठाउँ न्यु रोडको पिपल बोट हो? अनसन बस्नलाई लागि यो ठाउँ भूगोल पार्क हो? अस्पताल हो, अस्पताल यो ठाउँ, बुझ्यौ? नर्स, यसलाई तुरन्त डिस्चार्ज गरी पठाइदेऊ। यस्तालाई यहाँ राख्नु ठिक छैन। पिएन बोलाऊ। ओ दिलबहादुर, ए लामा, पुलिस बोलाऊ, फोन गर। एक्कासी डाक्टरले आदेश दिए। पछि डाक्टर आफै झोकिँदै वार्डबाट बाहिर गए। नर्स पनि फरियाको फेद कुममा अड्याउन खोज्दै बाहिर गइन्। म देख्दै थिएँ 11 नम्बरको बिरामी खोक्दै उठ्न खोज्दै थिए। एकछिनमै डाक्टर जुत्ता बजार्दै भित्र आइपुगे। पछि पछि नर्स पनि आइपुगे। नर्सको पछाडि दुईजना पुलिस र एकजना पिएन पनि थिए। डाक्टरले 11 नम्बरको बिरामीलाई देखाउँदै भने, लौ यही हो भाषण गर्ने, हल्ला गर्ने। एकजना पुलिसले बिरामीको पाखुरा समाएर ल हिँड भन्दै तान्यो। किन जाने, कहाँ जाने? जान मानेन बिरामी। जवाफमा झोकिएका डाक्टरले भने, तँलाई पागलखानामा लाने नि। म बौला हुँ र पागलखानामा जान? पागलखानामा नजाने भए झ्यालखानामा जाने नि। अर्को पुलिसले घोक्र्याउँदै भने, जाने भए जाने, ल हिँड। जहाँ लान्छौ त्यही जाने, पागलखानामा होस् झ्यालखानामा होस्, तर जहाँ गए पनि म कराउँछु, अन्याय र अत्याचारको विरुद्ध कराउँछु। ल जाउँ जाउँ। अन्तमा ऊ कराउँदै बाहिर गयो। ऊ कराएको आवाज धेरै बेरसम्म वार्डमा गुन्जिरह्यो। यसको छैटौँ दिन एकजना मेहतर आएर बाँसमा बाँधेको कुचोले भित्ता माथि माथिसम्म माकुराको जालो, धुलो र फोहोरहरू सफासँग पुछ्यो। त्यसपछि दुई ती मेहतर्नी आएर सर्फ पानीले वार्डको भुइँ पुछे। फेरि सफा पानीले पखाले। सुकेपछि एकचोटि फेरि स्प्रिट पानीले पनि पुछे। भुइँ अब कुल्चनै माया लाग्ने र तलक्क तल्कियो। आज खोइ कुनी हो किन हो कुन्नी, कसैलाई फुर्सद छैन। बिरामीलाई डिग्री राखेर टेम्परेचर लिने र मिक्सचर खुवाउनेसम्म पनि फुर्सद छैन नर्स र ड्रेसरहरूलाई। तैपनि बिरामीहरूको पुराना लुगा फेरिदिए तिनीहरूले। बेडमा पुराना तन्ना झिकेर नयाँ हालिदिए। एक एकवटा नयाँ रग पनि सबै बिरामीलाई बाँडिदिए। आहा, अस्पताल त अब पो झलमल्ल भयो। यो देखेर बिरामीहरू अचम्म मान्दै थिए। यही बेला डाक्टरहरूलाई अगाडि राखेर एक हुल मान्छेहरू वार्डभित्र पसे। सब भद्र भलाद्मी ठुल्ठुला अफिसरहरू थिए। पुलक पालक बिरामीहरूलाई हेर्दै उनीहरूले अस्पतालका भित्ता, भुइँ र बेडहरू ध्यानपूर्वक हेरे। यही बेला एक एकवटा अन्डा र एक एक गिलास दुध पनि ल्याइए बिरामीहरूका लागि। बिरामीहरूको लकरमा दुई दुईवटा स्याउ, एक एकवटा सुन्तला र एक एकवटा अङ्गुर पनि राखिदिए। चारैतिर हेर्दै डाक्टरहरूको कुरा सुन्दै यो हुल वार्डबाट बाहिर निस्क्यो। नर्स, ड्रेसर, खरदार, सुब्बाहरू भने अझै चुलबुल गर्दै भित्र थिए। वार्डमा बिरामीहरू मात्र रहेको मौका पारी मेरो दाहिनेतिरको 4 नम्बर बेडले सामुन्नेको 13 नम्बर बेडलाई सोध्यो, आज के हो यो? 13 नम्बर बेड आफै पनि आश्चर्यमा थियो। खोइ, दुध खाएको गिलास दराजमाथि राख्दै उल्टो उसले सोध्यो, साँच्चै किन आएका होलान् अघि यी पुँडेहरू? तर कुरा गर्दा बीचबीचमा ऊ अय्या अय्या भनेर पनि कराउँदै थियो। कहाँ के दुख्यो कुनी, त्यो अनसनवालाले मात्रै उजुर गर्यो कि? 4 नम्बरले अनुमान लगायो। कहाँ गर्छ त्यसले उजुर? नयाँ तन्ना र नयाँ सिरानीमा टाउको बिसाउँदै 13 नम्बरले भन्यो, कता लगेर कोचिसक्यो होला बिचरालाई। फेरि जनताको कुरा सुन्ने सरकार भए पो यो। डाक्टर त थर्कमान थियो नि तैपनि अघि। अनि त्यो अगाडि अगाडि आउने अञ्चलाधीश होइन र भन्या? अञ्चलाधीश नै हो त्यो, म चिन्छु त्यसलाई। 4 नम्बरले कुरा थप्यो। त्यो अनसनवाला 11 नम्बर मुटुदार चाहिँ हो है, मान्नै पर्छ। त्यो पुलिसको पिटाइले मर्ने 9 नम्बर छ नि, कम्ताको छ त्यो पनि, कत्तिको सुरो छ भने हतियारै उठाएर भिड्ला जस्तो छ। न त्यस्तै पनि हो कि त साँच्चै? क्या हो क्या हो, डराउँदै चारैतिर टाउको घुमाएर 13 नम्बरले शङ्का खोल्यो। तर 4 नम्बरले अलिक गम्भीर भएर भन्यो, मलाई चाहिँ त्यस्तो लाग्दैन है। तपाईँले देखिहाल्नुभयो नि कस्ता कस्ता मान्छेहरू अचेल कस्ता कस्ता भएर निस्किरहेका छन्। मुख हेर्दा त्यो अनसनवाला पनि त्यसरी कराउला जस्तो छ र भन्या। 13 नम्बरले फेरि भन्यो, अप्ठ्यारो भएपछि नै सबै कराउने हो नि त। सप्ठ्यारो छौन्जेल कोही कराउँदैन नि, हेर्नुहोस्। सहनै नसक्ने भएपछि कराउने हुन्। अब काम छैन, महँगी उस्तै, निसाफ छैन, कति सहेर बसोस्। लौ त भन्ने एकजना निस्किदिए साँच्चै झन्डा बोकेर म आफै नै दौडु कि जस्तो लाग्छ के। तर यति भन्दा नभन्दै ऊ फेरि ऐया उहुँ भनेर कराउन थाल्यो। तपाईँलाई साह्रै दुख्छ जस्तो छ, के हुन्छ खास? 4 नम्बरले सोध्यो। के भन्नु खोइ, 13 नम्बरले शिर निहुराउँदै भन्यो। मुख्य त खाइ नपाएको हो, हेर्नुहोस्। रातभर तकिया टोपी धागो भर्दा पाउने भनेको पनि 3 मोहर। बालबच्चालाई खुवाउने कि आफू खाने? छाती दुख्ने र आँखा कमजोर हुने कुरालाई एकतर्फ राखौँ। 2-2 3-3 दिनसम्म भोक भोकै बस्नुपर्दा के हुन्छ? त्यसैको परिणाम हो यो। पेट खाली भएकोले पहिला सुल भयो, पछि त आन्द्रा नै सुकेर बाउदियो। अब त्यो सुल माथि माथि उठ्यो। अपरेसन गर्नुपर्छ भन्छ, तर पैसा कहाँ पाउनु त्यसका लागि? ओहो, गफ बन्द, कुरा गर्न बैठक कोठा होइन यो, नर्स टाढैबाट कराइन्। बिरामीहरूको गफ बन्द भयो। लौ, स्याउ पनि खाएछन् यिनीहरूले, कस्तो बानी होला। फलफुलतिर हेर्दै नर्स फेरि कराइन्। हेर, हामीले नदिकन केही पनि छुने होइन है, कराउँदै नर्स बाहिर गइन्। एकछिनपछि फेरि भित्र पसिन्। उसको पछि पछि एकजना अधवैँसे पनि थियो। एउटी 10 वर्षे बच्चीलाई बोकेर ल्याएको थियो उसले। उसको पनि पछाडि एउटी अधवैँसे महिला थिए। यहीँ राख, यहीँ, नर्सले भनेपछि बच्चीलाई 7 नम्बर बेडमा राखियो। बच्चीको मुखभरि रगतै रगत थियो। सिकिस्त अवस्थामा थिए ऊ। छोरी हिरा अधवैँसे महिला बच्चीलाई अँगालो मारेर रोइरहेकी थिए। यहाँ रुनु हुँदैन, नर्स सम्झाउँदै थिइन्। डाक्टरलाई बोलाउनुहोस् न, डाक्टरलाई। बच्चाको बुवा निकै हडबडाएको थियो। के भएको बच्चालाई? 6 नम्बर बेडले सोध्यो। मिलिटरी गाडीले ठक्कर दियो नि, बुवा चाहिँले हडबडमै जवाफ दियो। समात्नु भएन त ड्राइभरलाई? कहाँको समात्नु, गइहाल्यो नि हुत्तिएर बेइमान। कुरा गरिरहे पनि बुवा चाहिँको आँखा ढोकातर्फ थियो। डाक्टर आयो कि आयो कि भनेर ऊ अत्यन्त व्यग्र थियो। तर डाक्टर भने आएकै छैन, नर्स पनि छैन। डाक्टर बोलाउन गएको हो नि। बच्चाको बुवाले थाम्नै सकेन। ऊ आफै दौडेर गयो डाक्टर खोज्न। तर ढोकामै नर्स भेटेकाले सोध्यो, खोइ डाक्टर? तर नर्सले हतारिँदै भनी, बच्चालाई बाहिर चौरमा लानु पर्यो, लौ लौ चाँडो। किन? बच्चाको बुवा अवाक्क थियो। सरकारको सवारी हुन लाग्यो के? एकै सासमा नर्सले भन्यो। बच्चालाई चौरमा लगियो। बच्चासँगै रुँदै कराउँदै आमा पनि गइन्। एकछिन पछिमै वार्डमा साँच्चै राजाको सवारी भयो। मन्त्रीगण र भाइ भारदारको लस्कर लगाउँदै राजालाई देख्ने बित्तिकै सबै बिरामीले हात जोडेर अभिवादन गरे। राजाले वार्डमा चारैतिर नजर लगाइबक्स्यो। बिरामीहरूसँग हाँसी हाँसी भलाकुसारी पनि गरिबक्स्यो। त्यसबेला झिलिक्क झिलिक्क पिलिक्क पिलिक्क गर्दै फोटोग्राफरले खुब फोटो पनि खिचे। राजाको सवारी सकियो। वार्डबाट सरकारको फिर्ती सवारी पनि भयो। घटनाहरू यति छिटो छिटो घटिरहेका र दृश्यहरूको पनि यति छिटो छिटो पटाक्षेप भइरहेको देखेर बिरामीहरू मूर्ति जस्तै भएर टोलाइरहेका थिए। तर नर्सले सबै फलफुलहरू दराजबाट झिक्दै टोकरी भरिरहेको देखेर तिनीहरू त्यसबेला झसङ्ग भए। सिरक दसनाहरूमा पनि नयाँ खोलहरू झिकेर पुरानै राखिँदै थिए। बल्ल अब वार्डमा डाक्टर साहेब टुप्लुक्क देखा पर्नुभयो। एकजना ठुलै मान्छे उहाँलाई आश्वस्त पार्दै थियो, डाक्टर साहेब स्योर छ, प्रथम दर्जाको नभए दोस्रोको भए पनि स्योर, पक्का फरक पर्दैन। तर यही बेला बाहिर चौरमा बच्चाको आमा रोएको सुन्यो। हाय छोरी, मलाई पनि लिन आउनु। बच्चाको बुवा र बाजे पनि देखा परे। बाबु चाहिँको आँखामा प्रतिहिंसाको आगो भतभती बलिरहेको थियो। डाक्टरको भने सातो उडे जस्तै थियो। नर्स पनि डरले काँप्दै थिए।